हुन्छ, हामी अब केही बढी भन्ने सिरिज पहिलो हप्ता हामीले शून्यताबाट परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरालाई हामीले हेर्दै थियौँ है। त्यसरी नै त्यहाँबाट दोस्रो हप्तामा हामीले अघि बढ्नुपर्छ, फेसिङ फरवर्ड, अघिको कुरालाई हेरेर अघि बढ्ने कुराहरू हामीले अध्ययन गऱ्यौँ। त्यहाँबाट एउटा बिउको कथाको बारेमा हामीले अध्ययन गऱ्यौँ, त्यो बिउ चाहिँ हामी नै हो भन्ने कुरा। र अस्ति गएको हप्ता के को बारेमा थियो? Discover God's something more in your life भन्ने। अनि हामीले हाम्रो जीवनमा परमेश्वरको केही बढी कुराहरूलाई थाहा गर्नु अथवा विचार गर्नु भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ। र आजको हप्ता, यो पाँचौँ हप्तामा केही बढीको सिरिज, यो सिरिज झन्डै 8 हप्तासम्म जान्छ है। अहिले हामी पाँचौँ हप्तामा छ, अझै 3 हप्ता छ। र आज चाहिँ आराधना चाहिँ पानी हो भन्ने कुरा। आराधना भनेको चाहिँ पानी हो, बग्नुपर्छ, आराधना चाहिँ बग्नुपर्छ है। त्यो कुरालाई हामी विशेष यूहन्ना 4:8-26 पद, जहाँ येशूले बाइबलमा हेऱ्यो भने न्यू टेस्टामेन्टमा धेरै लामोसम्म बातचित गर्नुभएको यो एउटा खण्ड हो। अनि एउटा सामरी स्त्रीसँग येशूको बात धेरै लामो भएको छ। अनि त्यो कुरालाई हामी हेर्छौँ, हामी पुरै पढ्दैनौँ। त्यहाँनिर स्त्रीसँग बातचित भएको छ। अनि स्त्रीलाई येशूले भन्नु चाहेको चाहिँ के हो भनेदेखि, त्यो जिउँदो पानी चाहिँ म नै हो, यदि मैले दिएको पानी तिमीले पिउँछौ भने तिमी कहिले पनि तिर्खाउने छैनौ भने हगि। तर जुन पानी तिमी लिनु आइरहेको छौ त्यो पानी तिमीले आज पियो भने भोलि फेरि तिर्खा लाग्छ, तर मबाट पिउने, मैले दिएको पानी तिमीले पियो भनेदेखि तिमीलाई तिर्खा लाग्दैन भन्ने कुरा। अनि त्यो जब त्यो स्त्रीको आँखा खोलिन्छ येशूसँगको कन्भर्सेसनमा, उसले येशूलाई चिन्छ, येशू को हो भन्ने कुरालाई चिनेपछि उसले आफ्नो गाग्री पनि तिनै फालेर गाउँतिर कुद्छ अघि। अनि हामीले हेऱ्यो भने पछि गएर त्यो स्त्री फोटिनी, सेन्ट फोटिनी भनेर चिनिन्छ। बाइबलमा छैन, तर यो बाइबल विद्वानहरूले पत्ता लगाएको सेन्ट फोटिनी, जसले येशूको बारेमा धेरै प्रचार गर्यो भन्छ। अनि उहाँ पनि एउटा प्रेरितको सेवाकाईमा थियो भन्ने कुरा बाइबल विद्वानहरूले यो पत्ता लगाएको कुराहरू छ हगि। अनि उसको पनि ठुलो धेरै योगदान छ सुसमाचार प्रचार गर्नेमा। And she was the first lady who preached the gospel. सुसमाचार प्रचार गर्ने पहिलो स्त्री हो। अनि उहाँको त्यो स्त्रीको बारेमा हामी नहेरौँ, हामी विशेष यूहन्ना 5:29 र 40 हेर्नेछ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने ती नै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। येशूले भन्नुहुँदैछ, तिमीले धर्मशास्त्रमा त खोज्छौ हगि, जीवन, अनन्त जीवन पाइन्छ भनेर खोज्छौ, तर धर्मशास्त्रले पनि मेरै बारेमा गवाई दिन्छ भनेर येशूले भन्नुहुँदैछ। तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। आज हेऱ्यो भने येशूलाई इन्कार गर्नेहरू धेरै छ संसारमा, नबुझेको कारण है। कतिजना समाजको डरले येशूलाई इन्कार गर्छ, कतिजना आफ्नो परिवारको डरले, मैले येशूलाई ग्रहण गर्ने बित्तिकै मेरो के हुन्छ त्यसको रिजल्ट, डर। मलाई पनि त्यस्तै डर थियो पहिला, मैले प्रभुलाई पाउँदाखेरि, प्रभुलाई ग्रहण गर्दाखेरि, अब मेरो परिवारले के भन्छ होला भनेर। त्यहाँबाट जब परमेश्वरको आत्माले त्यो कन्भिक्सनमा मलाई पुऱ्याउनु भएपछि त्यो डरहरू सबै हटेर गयो। त्यहाँबाट मैले नै निर्णय गरेँ, आफ्नो डेस्टिनीको लागि मेरो बाउआमाले निर्णय गर्नु पर्दैन, म आफै गर्नुपर्छ भन्ने कुरालाई बुझेपछि त्यहाँ निर्णय गरेँ मैले। अनि त्यो निर्णय गरेपछि धेरै हुरी बतास पनि चल्यो, परिवारले भन्नु नभन्नु भन्यो, तर पनि त्यो कुरालाई पन्साएर अघि बढ्ने काम गरि नै रहे। अहिले सबैले बुझ्दैछ है, बुझ्दैछ। अनि हाम्रो जीवनमा धेरै त्यस्तो कुराहरू आउँछ। येशूलाई ग्रहण गर्दाखेरि धेरै मान्छेले हामीलाई के गर्छ, घृणा गर्छ।
अर्को यूहन्ना 5:40 त्यही भनेको छ, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। अब आराधना चाहिँ हाम्रो सम्पूर्ण ध्यान हो भन्ने पहिलो बुँदा आजको। Worship is our full attention. धेरैचोटि हामीले आराधनामा के गरिरहेको हुन्छ, आँखा टुलटुल हेरिरहेको हुन्छ। यो आराधना गर्ने मान्छेको लुगा कति राम्रो, कहाँ किनेको होला, कुन चाहिँ स्टोरमा किने होला, कुन चाहिँ ब्रान्ड होला, कति होला यसको दाम, अगाडि उभिने मान्छेहरूलाई हेरिरहेको हुन्छ। हेयर स्टाइल आज यो मान्छे नुहायो कि नुहाएन, केस कोरे कोरेन, हो त्यस्तो के हेरेर। तर गाना चाहिँ गाइरहेको हुन्छ, फेरि मुख चलाइरहेको हुन्छ। कतिजनाले नजाने पनि मुख चाहिँ चलाउँछ, गर्दै गरेको हुन्छ। अब अरूले हेर्दा गाइरहेको जस्तो देख्नु पऱ्यो नि त, हो कि होइन? धेरै देखावटी हुन्छ क्या वर्सिपमा। अनि परमेश्वरले भन्नुहुँदैछ होइन, एटेन्सन, परमेश्वरलाई चाहिँ ध्यान दिनुपर्छ हामीले। बुढाबुढी घरभित्र एउटै बेडमा बसेर गफ हान्दै गरेको हुन्छ, एकछिनमा बुढा कहाँ पुग्छ, बुढी कहाँ पुग्छ, हेलो भन्छ, तपाईँ यहीँ हुनुहुन्छ? म यहीँ त छु त, मैले अहिले भर्खर के भने भन्नुहोस् त, ए साँच्ची के पो भन्यो? त्यसको मतलब के हो? ध्यान छैन। अहिले झन् मोबाइलले यति बेसी डिस्टर्ब गरिरहेको हुन्छ, बुढाबुढी सँगै बसेर मोबाइल खेलाइरहेको हुन्छ, आफ्नै दुनियाँमा हुन्छ, अनि बात पनि गरिरहेको हुन्छ। मल्टिटास्किङ भन्छ नि, कम्प्युटर टर्म हो मल्टिटास्किङ भनेको चाहिँ कम्प्युटरले धेरै काम गर्नु सक्छ एकसाथ, एउटा समयमा धेरै काम गर्नु सक्छ। त्यस्तो क्या, मुख पनि चलिरहेको छ, हात पनि चलिरहेको छ, सबै कुरा क्या, अनि बात पनि गरिरहेको हुन्छ, तर ध्यान हुँदैन। ध्यान चाहिँ कुनै कुरामा मात्रै हुन्छ। अनि त्यस्तो भयो भने हुन्छ, हुँदैन। हाम्रो आराधना धेरैचोटि त्यस्तो हुन्छ। आउँछौँ हामी सबैजना, आराधकले भन्छ हात उचालेर वर्सिप गर भन्छ, हात पनि उचाल्छ, तर मन कहाँ हुन्छ थाहा हुँदैन। आँखा छ टुलटुल, मन कहाँ भन्छ नि, त्यस्तो हुन्छ। अनि ध्यान हुनुपर्छ। यदि तपाईँको श्रीमतीले तपाईँले ध्यान गरेको चाहन्छ भनेदेखि, अथवा तपाईँको श्रीमानले तपाईँको ध्यानको आशा राखेको छ भनेदेखि परमेश्वरले हामीबाट कति राख्नुहुन्छ? परमेश्वरले हामीबाट कतिको ध्यान गरेको उहाँले चाहनुहुन्छ होला? धेरैचोटि हामी बिर्सी पठाउँछौँ है, परमेश्वरलाई बिर्सी पठाउँछ। हामी ध्यानमग्न हुनुपर्छ भन्ने कुरालाई बिर्सिन्छौँ। व्यवस्था 6:4 र 5 हामीले हेऱ्यौँ भने त्यहाँ भन्छ, ए इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर। अब प्रेम गर्दाखेरि सारा हृदयले, सारा प्राणले, सारा शक्तिले भनेको, सारा हृदयले भनेपछि सारा हृदयले, हृदयभित्र कति चाहिँ के के राखेको हुन्छ मान्छेले लुकाएर है, तर परमेश्वरलाई प्रेम गर्ने कुरामा सारा हृदयले गर्नु भन्नु। प्राणभित्र अब मलाई एउटा प्रश्न आइरहेको थियो, शरीर, प्राण र आत्माको बारेमा चाहिँ के भन्नुहुन्छ भनेर। त्यसको लामो छ टिचिङ, गहिरो छ, तर छोटकरीमा तपाईँलाई बुझाउन चाहन्छु। शरीर चाहिँ के हो भन्दाखेरि नेपाली ठाँट भाषामा बुझ्नु हो भनेदेखि, ठेट भाषामा कि ठाँट भाषा भन्छौँ, बुझ्नु हो भने नि बोक्रा भन्नुहोस् त। बोक्रा चाहिँ तपाईँले छाम्दा पनि तपाईँको पाँचवटा इन्द्रियले महसुस गर्ने कुरा, देख्ने, सुँघ्ने, सुँघ्दाखेरि यो त मेरो बुढी नै हो भनेर कसरी सुँघेर पनि चाल पाउँछ नि, होइन हो? त्यस्तो सेन्स पाँचवटा इन्द्रियबाट चाल पाउँछ। आज बिरयानी पाक्दैछ यो घरमा, मोमो पाक्दैछ भनेर थाहा हुन्छ नि देखेर, होइन? पाँचवटा इन्द्रियबाट चाल पाउने, फिजिकल बाहिरको बोक्रा, त्यहाँबाट भित्र बोक्राभित्र अझै एउटा कुरा छ, के भन्नुहोस् त? प्राण। जो प्राण चाहिँ मान्छे मर्ने बित्तिकै फ्यासै भइहाल्छ, तर बाइबलमा हेऱ्यो भने कतिवटा ठाउँमा प्राण परमेश्वरकै उसमा जान्छ भन्छ, होइन? होइन, त्यहाँ ट्रान्सलेसनमा अलिकति तलमाथि भएको हो, प्राण जाँदैन। प्राण चाहिँ पशु प्राणीको पनि हुन्छ, पशुको पनि हुन्छ प्राण। प्राण भन्ने कुरा सोल। अनि आत्मा चाहिँ हुँदैन पशुहरूको।
यदि पशुहरूको आत्मा भएको भए पशुहरूले हामीलाई तर्साउँथ्यो होला, राति बाटोमा हिँड्दै गर्दा हु गरेर निस्किन्थ्यो होला। हो, धेरैचोटि मान्छेले भन्छ नि, कहिले सुन्नु भएको छ सुँगुरले तर्सायो मलाई राति, त्यो मेरो सुँगुर थियो अस्ति भर्खर मरेको थियो अनि मलाई तर्सायो बाटोमा भनेर तपाईँ सुन्नु भएको छ? अथवा बिरालुले, मेरो बिरालुले तर्सायो मरेको बिरालुले भनेर कहिले पनि हुँदैन। किनभने पशुहरूको चाहिँ के हुन्छ? प्राण मात्रै हुन्छ, तर मान्छेको चाहिँ आत्मा हुन्छ। बुझ्नुभयो? शरीर त बोक्रा भइहाल्यो, प्राणभित्र के के हुन्छ? तीनवटा मेजर कुरा, इम्पोर्टेन्ट कुरा, एउटा इमोसन। प्राण भएको मान्छे रोइहाल्छ, हाँसी पनि हाल्छ, घ घ घ घ गर्छ। ठुलो मान्छेहरू हुँदाखेरि कस्तो रुन्छ होइन? इमोसन त्यो। अनि अर्को इच्छा, विल, इच्छा हुन्छ प्राणभित्र। अझै अर्को समाज, माइन्ड प्राणभित्र हुन्छ। यो तीनवटा चाहिँ फ्यासै हुन्छ मरेपछि। तर आत्मा चाहिँ सृष्टिकर्ता कहाँ पुग्छ? किनभने आत्माले चाहिँ नयाँ सृष्टि पाउँछ। यो जुन दिन येशूलाई ग्रहण गर्छ, हाम्रो आत्माले नयाँ जीवन पाउँछ। हामी आत्मामा नयाँ सृष्टि हुन्छ। शरीर त त्यही हो, पहिला जस्तो फोटो खिचेको थियो त्यस्तै हुन्छ फोटोमा जस्तो छ त्यस्तै हुन्छ मान्छे। प्रभु पाएर पनि उसको अनुहार चेन्ज हुँदैन। नाक ठुलो थियो भने सानो हुन्छ? हुँदैन, हुँदै हुँदैन। शरीरमा चेन्ज भन्ने कुरा चाहिँ होइन, हाम्रो आत्मामा चाहिँ ट्रान्सफर्मेसन आउँछ, चेन्ज आउँछ त्यो। अनि आत्मामा चेन्ज आएपछि त्यसले प्राणको कुराहरूलाई कब्जा गर्छ। अनि त्यो प्राणलाई पनि आत्माले के गर्छ? नियन्त्रणमा राख्छ, अधीनमा राख्छ। अनि आत्माको अधीनतामा हामी जिउन थाल्यो भने हामी येशू जस्तै हुन्छ। आमेन। येशू जस्तो देखिन थाल्छ। तर धेरैचोटि हामीलाई प्राणले नै दबाएर राख्छ। मेरो इच्छा, मेरो चाहना, मेरो सपना भन्नु थाल्छ नि, अनि प्रभुको कुराहरू सबै पछाडि आउँछ। अनि त्यो हो। अनि यहाँनिर सारा प्राणले, सारा शक्तिले भन्ने कुरा, हामीले परमेश्वरलाई प्रेम गर्दा त्यसरी प्रेम गर्नुपर्छ भनेको छ। दोस्रो, आराधना भनेको प्रतिक्रिया हो, रेस्पोन्स। धेरैचोटि मान्छेको रेस्पोन्स राम्रो हुँदैन। तपाईँ विशेष गरी तपाईँ सरकारी अफिसमा जानुहोस् केही काम गर्नुको लागि, त्यहाँको काम गर्ने कर्मचारीहरूको रेस्पोन्स राम्रो हुन्छ? अब्बै झनक झनक माया लाग्छ तिनीहरूलाई देख्दा, झनक झनक माया लाग्छ। तिनीहरूसँग डिल गर्नु कस्तो साह्रो पर्छ। अस्ति म मद्रास युनिभर्सिटीमा मेरो त्यो ट्रान्सक्रिप्टको लागि गएको, आमामा एउटा बिल्डिङदेखि अर्को बिल्डिङ, अर्को बिल्डिङदेखि हत्तु खेलाएको मलाई त। 94मा मैले बिकम गरेको, 97मा सकेको, 97मा। अनि मेरो ट्रान्सक्रिप्ट लिनु गएको चाहिँ म कहिले अरे 2019मा। आमामा तिनीहरूको त्यो फाइल पल्टाउँदा पल्टाउँदा 4 बजेको थियो मेरो फाइल भेटाउँदा, त्यस्तो। तर पनि आमामा सानो तिनीहरूले मलाई घरि यो जा, घरि यो बिल, यो चलन काट, कुनै के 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 भनेर अहिलेसम्म पठाएकै छैन। अस्ति गएको कि अब 2 दिनमा आउँछ भनेको, 2 दिन त के 2 हप्ता गइसक्यो, आएकै छैन। अब मैले उता अमेरिकामा पठाउनु पर्ने, त्यस्तो ढिलो गर्छ तिनीहरूले। अनि त्यस्तो हुन्छ सरकारी काम, धेरै रेस्पोन्स ठिक हुँदैन। आराधनामा हाम्रो प्रतिक्रिया राम्रो हुनुहोस्। परमेश्वरसँगको प्रतिक्रिया हाम्रो एउटा आराधना चाहिँ एउटा रेस्पोन्स हो। आराधना हामीले परमेश्वरलाई प्रतिक्रिया देखाउने एउटा के हो? आराधना चाहिँ एउटा वान अफ the activity जो हामीले गर्नुपर्छ। तपाईँले आफ्नो श्रीमतीलाई पहिला भेट्दाखेरि गाना लेख्नुभयो होला, पोइम बनायो, कतिजना कविता पनि लेख्यो होला, हो गायो पनि होला गाना। आमामा कति सिङ्गरहरूले त लेखी पनि हाल्छ गाना, गाउनु पनि थालिहाल्छ। त्यो परमेश्वरले पनि हामीलाई त्यस्तै गरेको चाहनुहुन्छ। यदि हामीले परमेश्वरलाई प्रेम गर्छ भने हामीले सही प्रकारले रेस्पोन्स गर्नु पर्यो। उहाँले भनेको कुरालाई हामीले सही प्रकार पोजिटिभली हामीले रेस्पोन्स गर्नु सक्नुपर्छ।
प्रभु भोलि गर्छु पर्सि गर्छु भन्दै बसेन हुँदैन। आज मलाई जोड निन्द्रा लागेको छ कि प्रभु तपाईँ निन्द्रा दिनुहुने परमेश्वर, आमेन भनेर फेरि छुट्टी पठाइनु हुँदैन। चर्च पनि नगएर, कतिजना त चर्च पनि जाँदैन। प्रभु तपाईँलाई नै थाहा छ मेरो बारेमा, म आज ढिलो सुतेको कि त्यसले गर्दा म आज जाँदिनँ भन्छ, चर्च पनि आउँदैन। त्यहाँ अर्को हप्ता पनि जानु मन लाग्दैन, त्यहाँबाट तेस्रो हप्ता पनि जानु मन लाग्दैन, चौथो हप्तामा चाहिँ अब जाउँ जाउँ भन्दाखेरि क्या उसको त्यो विवेकले नै के हो धेरै प्रकारको प्रश्न गर्छ। कसैले तिमीलाई सोध्यो भने के भन्छौ? ढाँट्ने हो फेरि? अब एउटा बहाना त बनाउनु पर्यो। अब पास्टर बाउले नै सोध्छ होला अथवा एल्डर बाउले सोध्ला। अब मैले एउटा त बनाउनै पर्यो रिजन त, अब त्यो रिजन त मैले दिनै पर्यो, कारण त अब त्यो पनि ढाँट्नै पर्यो। अनि ढाँट्दा उसलाई गिल्टी हुन्छ, त्यसले गर्दा ऊ जाँदैन त्यहाँबाट। त्यस्तो हुन्छ। रेस्पोन्स हामीले ठिकसँगले दिनुपर्छ। पहिलो यूहन्ना 4:9-10 भन्छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ। हामी चाहिँ कोद्वारा जिउन सकौँ अरे? पुत्रद्वारा। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। परमेश्वरले रेस्पोन्स हामीलाई कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरा उहाँले रेस्पोन्स गर्नुभयो। यदि उहाँले स्वर्गबाट नै सबैलाई एउटा खबर छ कि म तिमीहरूलाई साह्रै माया गर्छु भनेर माथिबाट मेसेज मात्रै पठाइदिएको भए, अथवा यस्तो आकाशमा क्या त्यो मेसेज चाहिँ कहिले पनि नमेटिने त्यस्तो भएको भए के हुन्थ्यो होला? त्यहाँ सम्बन्ध भन्ने कुरा देखिँदैन थियो नि। आज त मान्छेहरूको धेरैवटा म देख्छु बर्थडे विसेसहरू पनि आजकल त टेक्स्टमै सिद्धिन्छ, ह्याप्पी बर्थडे भन्छ सिद्धियो, ह्याप्पी एनिभर्सरी भनेर सिद्धियो, फोन गरेर कहिले पनि भन्दैन। कोही बिमारी छ भने I am praying for you सिद्धिहाल्यो। परमेश्वरले पनि माथिबाट त्यस्तै गर्नुभयो के हुन्थ्यो होला? रिलेसन भन्ने देख्छ त्यहाँ देख्दै देख्दैन। यो डिजिटलाइज भएपछि त झन् मान्छेहरूको रिलेसनसिप त धेरै घटेर गयो, मोबाइलमा सीमित भएको छ। दुःख लाग्दो कुरा हो यो दिनहरूमा, भन्नुहोस् त, हो कि होइन? कसैले फोन गरेर सोध्छ, कोही बिमार भयो भने फोन पनि गर्दैन आजकल त। त्यहाँ टक्कै मेसेज आउँछ, don't worry we are praying for you भन्छ, गर्छै गर्दैन प्रार्थना। अब त्यो पनि अब हावामा हेर्का जस्तै होला अब त्यस्तो है। आज पुरा मेसेजहरू आइरहेको थियो, पास्टरले एउटा पास्टरलाई पठाइरहेको थियो happy pastors day appreciation day भनेर। आज चाहिँ 13 अक्टोबर पास्टरको दिन हो भनेर चाहिँ अब संसारमा सेलिब्रेसन भइरहेको होला हो। अब मलाई पनि विस गर्नुपर्छ भन्ने छैन। मलाई चाहिँ बिहानै मलाई मेसेज आएको थियो 2 बजीतिर, एकजना भाइले मेसेज पठाउनु भयो। त्यो भाइ चाहिँ फेरि नेपाली होइन, फेरि तामिल भाइ हो। त्यतिखेर म ओहो आज त मेरो पास्टर्स डे पो त भनेर मण्डलीलाई मैले अस्ति भनेको थिएँ, प्रार्थना गर्नु है तिमीहरू पास्टरको लागि, अक्टोबर पुरै पास्टर्स मन्थ हो भनेर है। तर पनि ठिकै छैन, नो प्रब्लम। मैले भन्नु चाहेको चाहिँ हाम्रो कतिवटा कुराहरू चाहिँ टेक्स्टमै सिद्धिन्छ होइन। परमेश्वरले पनि त्यस्तै गर्नुभएको भए के हुन्थ्यो? अर्थ हुने थिएन। तर परमेश्वरले उहाँको प्रेम, मान्छेलाई कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरालाई रेस्पोन्स, प्रतिक्रिया देखाउनु भयो, रेस्पोन्स गरेर त्यो चाहिँ आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। उहाँ नै मानिसको चोला लिएर यो संसारमा आउनुभयो। कति ठुलो रेस्पोन्स त्यो भन्छ। अनि उहाँ आउनुभयो, उहाँ मर्नुभयो, हाम्रो पापको प्रायश्चितको निम्ति उहाँले रगत बगाउनु भयो। आज प्रभु भोजमा हामी त्यही कुरालाई सम्झना गर्छौँ होइन, उहाँको रेस्पोन्स। त्यसले गर्दा परमेश्वरले पनि हामीले पनि उहाँलाई सही प्रकारले रेस्पोन्स गरेको उहाँ चाहनुहुन्छ, उहाँ इच्छा गर्नुहुन्छ। तपाईँको छोराछोरी छ, तपाईँले माया गर्नुहुन्छ, अनि तपाईँले छोरालाई बोलाउँछ, ए छोरा यहाँ आइज न भनेर, छोरा एक धुनमा बसिरहेको छ ऊ आफ्नै संसारमा, कस्तो लाग्छ होला तपाईँलाई? ए आइज न, खाना खाने बेलामा आइज न, खाना खानु आइज न भन्दा पनि आउँदैन अरे। तपाईँले बोलाउँदा पनि रेस्पोन्सै गर्दैन भने तपाईँलाई कस्तो लाग्छ? ऊ खालि मोबाइल मात्रै खेलिरहेछ भने के हुन्छ? ठिक लाग्छ? आज परमेश्वरले उहाँको छोराछोरीलाई हेर्नु हुँदाखेरि परमेश्वरले त्यसरी नै देख्नुहुन्छ होला। यो दिनहरूमा मान्छे मोबाइलमा यति बेसी क्रेजी भएको छ, रेस्पोन्स कसरी गर्दैछ परमेश्वरलाई? आराधना गर्ने टाइम पनि छैन, प्रार्थना गर्ने टाइम पनि छैन, प्रभुलाई हेलो भन्ने टाइम पनि छैन। छ संसार यति बेसी बिजी भयो। अब शैतानले यति व्यस्त बनाइदियो मान्छेलाई हावाको कुराहरूमा, त्यस्तो छ। आराधना भनेको चाहिँ प्रतिक्रिया हो, हामीले प्रतिक्रिया देखाउनु पर्छ। अर्को तेस्रो कुरा, आराधना एक प्राथमिकता पनि हो। प्राथमिकता भन्ने कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरलाई हामीले हाम्रो प्राथमिकताको सूचीहरूमा, लिस्टमा चाहिँ पहिलो ठाउँ चाहिँ परमेश्वरलाई दिनुपर्छ, पहिलो स्थान। किनभने परमेश्वरबाट नै सबै कुरा आउँछ। आमेन। परमेश्वरले नै हामीलाई उहाँको प्रतिरूपमा बनाउनु भएको, त्यसले गर्दा हाम्रो इच्छा चाहना उहाँप्रति नै हुनुपर्छ। अस्ति हामीले गएको हप्ता त्यही भन्दै थियौँ नि, होइन? उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि पहिराउने लुगा र खाने भोजन उहाँले जुटाउनुहुन्छ भन्छ। त्यो कुरा चाहिँ उहाँले थपिदिनुहुन्छ भन्छ। धेरैचोटि हाम्रो प्रायोरिटी गलत कुरामा हामीले राखेको हुन्छ। चौथो, आराधना जिउँदो बलि हो भन्छ। आराधना जिउँदो बलि भन्नुहोस् त। अहिले बलि चढाउने समय हो। नेपालमा गयो भने यति बेसी मार हानिरहेको हुन्छ। अहिले अब धेरै हाने, दुर्गा पूजाको टाइममा, काली पूजाको टाइममा धेरै मार हान्छ अनि पशुहरूको बिजोगै हुन्छ है। अस्ति मैले एउटा उयो हेर्दै थिएँ, के अरे नेपालका दुईजना छ नि एकदमै कलाकार, मदन कृष्ण र के अरे हरिवंशको दसैँको बारेमा एउटा सानो टिप्पणी रहेछ कि, साह्रै मजाको डकुमेन्ट्री। खसी चोरेर ल्याएको, खसी चाहिँ हुनैपर्छ अरे दसैँमा। जसको घरमा दसैँमा जिउँदै ठुलै खसी पोसेन, त्यो 1 किलो 2 किलोको होइन, खसी नै हुनुपर्छ अरे। त्यस्तो के हो, नत्र भने दसैँ एकदमै दुःख लाग्दै हुँदो रहेछ। अनि बलि भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ? बलिदान भन्ने बित्तिकै, बलि भन्ने बित्तिकै काटेको रगत। तर तपाईँ र मेरो पापको निम्ति येशू स्वयं नै बलि हुनुभयो। अनि उहाँले जुन बलिदान हाम्रो लागि गर्नुभयो नि, त्यसले गर्दा अब हामीले बलि चढाउने कुरा छैन। अब हामीले कुनै पशुहरूलाई बलि गर्नु छैन, रगत बगाउने कुरै छैन। अब उहाँले बगाइदिनु भयो। उहाँको बलि नै सिद्ध बलि हो हाम्रो लागि, पाप मोचनको लागि सिद्ध बलि नै येशू हुनुहुन्छ। निस्तारचारको थुमा नै येशू। त्यसले गर्दाखेरि अब चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ भने, यहाँ भनेको छ आराधना जिउँदो बलि हो भन्ने कुरा। अब यहाँनिर हामीले हेऱ्यो भने रोमी 12:1 यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी भन्छ। अब परमेश्वरको कृपालाई ध्यानमा राखेर म तिमीहरूलाई अनुरोध गर्दछु, रिक्वेस्ट गर्दैछ पाउलले, कि तिमीहरूको आत्मिक आराधनाको रूपमा अथवा उपासनाको रूपमा आफ्ना शरीरलाई के गर, पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। डेडिकेट गर्नुपर्ने हामीले हाम्रो शरीर। शरीरभित्र के छ? अघि मैले भने नि, प्राण छ, आत्मा छ। प्राणभित्र तीनवटा कुरा के हो? इच्छा, भावना र के हो? समझ, माइन्ड। अनि यो तीनवटा कुरा चाहिँ प्राणले बोकेर हिँडेको छ। प्राण चाहिँ एउटा केरियर हो जो यो तीनवटा कुरा चाहिँ त्यहाँ हुन्छ। भनेदेखि हामीले परमेश्वरलाई प्रेम गर्ने कुरामा के गर्नु पर्यो? हाम्रो सारा शरीरले, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अब यहाँनिर हाम्रो बलि चाहिँ मरेको हुँदैन। हामीले बलि भन्ने बित्तिकै काटेको मरेको हामीले सोच्छ नि, तर परमेश्वरले चाहिँ जिउँदो बलिको आशा राख्नु भएको छ। त्यो जिउँदो बलि चाहिँ हाम्रो शरीर नै हो। आमेन। कोरिन्थीमा गएर हेऱ्यो भने हाम्रो शरीर चाहिँ के हो? परमेश्वरको मन्दिर, उहाँ बास गर्नुहुने मन्दिर। त्यसले गर्दा हामीले याद गर्नुपर्छ, हामीले हाम्रो शरीरलाई के गर्दैछौँ, कुन कुरामा हामीले हाम्रो शरीरलाई ज्यादा चलाउँदैछौँ, हाम्रो आफ्नै फाइदाको लागि चलाउँदैछौँ कि संसारले हामीलाई एक्सप्लोइट गरिरहेको छ कि शैतानले हामीलाई चलाइरहेको छ कि, या त हामीले परमेश्वरको लागि जिउँदो बलिको रूपमा हामीले अर्पण गरेको छौँ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। आराधना चाहिँ एउटा जिउँदो बलि, हामीले आफैलाई अर्पण गर्नुपर्ने कुरा हो। शरीर चाहिँ हामीले परमेश्वरको महिमाको निम्ति चलाउनुपर्छ। आमेन। शैतानको लागि होइन, संसारको लागि होइन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ यो समय।